आज चाहिँ हाम्रो घर दैलो कुच्ने कार्यक्रम त तयारी हुँदैछ। तरकारी काटकुट विभाग, यता आलु छिल्ने विभाग हुनु। हजुर, ल ल हुन्छ पुसै। आमा कति धुवा भएको। यता रोटी पोल्ने, यता हाम्रो भान्सा खाना पाकिसक्यो। यता रोस्ट बन्दैछ, यता रोटी।
कहाँ राखिदिने यो? के बाँझर?
यता हुन्छ बाजेहरू, आजीहरू, फुपूहरू, काकी। यता नि हुनुहुन्छ फुपूहरू। ठुलो मम्मी भन, सानो ठुलो मम्मी भन, खोइ बाहिर निकाल्नु न। कतिखेर आउने हो पाहुना? हामी त यहाँ निस्केर बस्दा बस्दा आत्तियो, छिटो आउनु पर्यो। दिदी औमहरू आउनुभयो। नमस्ते।
भित्रै
यतै भित्रै।
क्ल भित्रै हुने।
आमा बाबाहरू, दादाहरू, मामाहरू सबैजना आइपुग्नुभयो।
खै दि तलङा दिन पबार ब्लु त त्यो खालि कहाँ यो
नानी यहाँ समातिदिनु त। यसरी यसरी।
पैसा खावा त आधा खानु भए पैसा।
आमा बाबाहरू, दादाहरू, मामाहरू सबैजना आइपुग्नुभयो।
खै दि तलङा दिन पबार ब्लु त त्यो खालि कहाँ यो।
नानी यहाँ समातिदिनु त। यसरी यसरी।
अगा टोलिम या पहिले सुरु भरि आयो त खाइ। अगा टोलिम त नै खाइ। अगा टोलिम त नै चाहिर पहिले सुरु भरि या पोखरा तो खाम्बा चुम्मा माबो स्याङ्जा तो खाम्बा चाहिँ।
साली दा साली।
जम्मै छिनी पुग्नु भित्र। हेर छिनी।
बाबा चाहिँ तपाईँको मास्क लगाएर आउनु। अब खाजा खान लागेको दिदी आउनेहरू। म बिमलामाको घर आएको भन्छु र। खोइ अतीतले, खोइ अतीतले खोइ भनेको, खोइ बिमलामाको घर आएको भन्छु र। ए साइनो त आजी हो साँच्चै, आजीको घर, आजीबीको घर आएको भन्, मिठो मिठो खाएको भन्। अँ। बाबा दादाहरू, मामाहरू हुनुहुन्छ, आमाहरू, माइजूहरू, नानी अब खाजा खान लाग्नुभयो।
हाम्रो दिदीहरू आज फर्किनु भएर खाना खान लाग्नुभएको छ। अरू चाहिँ यता नाच्दै हुनुहुन्छ।
है, यसरी सधैँ भेट्न पाओस् र अलिकति त्यो डाँडा पनि लान पाए त अझै खुसी हुन्थ्यो है। हाम्रो गाउँ चाहिँ खास त हाम्रो त्यो डाँडो है गुरुङहरू गर्दाखेरि अब यहाँ पनि पुरै पलायन भएको र बजेगुजीको आमाहरू यति हो, उनीहरूले गाउँ धामिरहेको छ। खास गरी यो भान्जी हाम्रो फेरि गाउँबाट झरेर त्यहाँ बसेको छ, उहाँबाट फेरि यहाँ झऱ्यो ठाउँहरू। त्यो गर्दाखेरि यस्तै भएको। अब के गर्ने, अब यहाँ पाहुनाहरूलाई चाय पिलाएर पालिरहेको छ है, खाना खिलाउनु सकेको छैन अहिलेसम्म है। चाय पिलाउँदै पाल्दै है, खानै पाकेको छैन के हो है। भान्सेबारीले बिचरा खाना आऊ भन्दैछ, खाना सेलाइसक्यो। अब होला, अब के गर्ने, अब गाह्रो बिरो नमान्नु, गाउँघरको घर अब यस्तै हो है। अब मिठो नमिठो अब तपाईँहरूले स्वीकार्नु हो है, र यसको लागि क्षमा चाहन्छु है त। सबैलाई सम्झिन्छु है, ल क्षमा चाहन्छु सबैलाई दिदीबहिनीहरू। तर हाम्रो रिक्वेस्ट थियो कि यहाँलाई पनि आज रात यतै रमाइलो गरेर गुजारौँ भनेको, यहाँहरूको फेरि आफ्नै फेरि अर्कै प्रोग्राम रहेछ है, रमाइलो हुन्थ्यो है। अब तपाईँले सुत्नुको कोसिस, सुत्नेको चाहिँ फिकर नगर्नु, सुत्नै पर्दैन, रातभरि यहीँ कटाइहाल्नु नि के हो है। त्यो भनेको फेरि साप जानुहुन्छ भन्छ है। ल जाऊ, धन्यवाद छ। ल जाऊ, अब के गर्ने, ल जाऊ है। ल बरु अब हामीहरू पनि खाना खाउँ है त। ल दिदीहरू आमाहरू खाना खाउँ।
ठाकुर कुले आमा ठाकुर ए कुले म चिसो।
अब सेलाएको भए पनि।
म त यो खाएर
पोइ बर्बाद छ भिडियो गरेर यहाँ मुनि केही देखाएन।
ल पसमा।
यता दुला दुलै भन्नु,
ए दुल्ला दुल्लै है पोला र दिदी।
दुला उभिएर खान्छ।
दुल्ला त लजा बिचरा आज त।
दुलो उभिएर खान्छ, दुली बसेर खान्छ।
खाना खाएर अब फेरि नाच्ने।
फेरि दादाहरू दुईजना गिदाउने। क्यारी नाच्यो यो बाउ छोरा। किसिम नाच्यो त बाउ छोरा। बाबा ते नाच पनि मिलेको, हाइट पनि मिलेको होइन, ज्यान पनि मिलेको, ट्याक्कै मिले है। किसिम किसिम हौ।
सबै मिलेछ, बाउ छोराको जुङ्गा पनि मिलेछ।
32 गुण होइन, यिनीहरू 70 गुण छ बापा ते।
32 नै, 32 नै, 70।
उता फेरि गिदाउने, फेरि उता बाउ छोरा।
माया गुरुङको जेठा सुपुत्र जङ्गबहादुर गुरुङ र उहाँका श्रीमती विमला गुरुङको विशेष यो केही दिन अगाडि हामीले उहाँको माइतीमा कोर्सीको जुन कार्यक्रम सम्पन्न गरियो र त्यसैको केही दिन पछाडि हामीले आफ्नो समय र वातावरण अनुकूल आजको मितिमा हामीले यो सुभग्य कार्यक्रम गर्ने अवसर मिलेको छ। यस कार्यक्रममा पाल्नुहुने हाम्रा विशेष गरेर मेरा भतिजाको तर्फबाट हाम्रा छिमेकी जिल्ला स्याङ्जा निवासी सम्पूर्ण आस्योमे परिवार सहित उहाँहरूको भाइ खलक र इष्टमित्र जो जहाँ आफ्नो बस्ती र बसोबासले गर्दै रहनु भए तापनि यस सुवर्ण अवसरमा पाल्नुहुने सम्पूर्णलाई यस घरको दाताको तर्फबाट यस टोलमा रहनुहुने पचे तमु सोचदी भन्ने एउटा संस्था हामीले आफ्नो तमु समुदायको लागि चिनारी दिलाउन सक्ने एउटा उद्देश्यले स्थापना भएको हाम्रो एउटा संस्था छ, जुन संस्थाको नामबाट हामीले आजको दिनसम्म हाम्रो यो टोललाई देश विदेशमा चिनाउन हामीले प्रयास छौँ र यो प्रयासलाई सफल पनि गर्दै आफ्नो आगामी पाइलाहरू अगाडि बढाउँदै गइरहेको यस अवसरमा सम्पूर्णलाई म फेरि पनि हार्दिक नमन र नमस्कार। यो शुभरात्रिको समयमा सम्पूर्णलाई हाम्रो उहाँको दाताको तर्फबाट उहाँको सम्पूर्ण इष्टमित्र र हाम्रो यस पछि तमु सोचदीको समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई फेरि पनि नमस्कार दिन चाहन्छु सम्पूर्णलाई।
बापते यता दादाहरू बाबाहरू यता आमा टोली। ओहो, ए यतै हात हलाउनु के अरे आम्च्यो मथे मथे। आज चाहिँ दोस्रो दिन, आमाहरू चाहिँ बस्नुभयो। हामी अघि नै उठेको, उठेर चिया पानी दिइसक्यो। यता भान्सातिर खाना पकाउन सुरु भइसकेको छ। यता हाम्रो बाजेले हेरिराख्नुपर्छ खाना पकाएको।
चिया पिउँदै हुनुहुन्छ माइजूहरू, यता छ आमाहरू। आमाहरू रोटी मिठो भएको छ। आमाहरू रोटीसँग के खानुभएको? चिया खानुभएको कि रक्सी खानुभएको? बाबा दादाहरू रोटी खान लगाएको लमजुङको डाँडामा आएर।
स्पेसल मान्छेहरूको फोटो स्पेसल ठाउँमा।
आमा, आजी, मथे, माइजूहरू सबैजना खाना खाँदै हुनुहुन्छ, बिहानको खाना। अब खाना खाएर हामी पोखरा फर्किने। बाबाहरू, मामा, काकाहरू खाना खाँदै हुनुहुन्छ। यता भाइ, भेना, दाईहरू सबैजना खाना खाँदै हुनुहुन्छ। दादाहरू।
आमाहरू, मामा माइजूहरू, दाईहरू सबैजना दैलो कुचुने आएर फर्किन लाग्नुभएको छ। लु सबैजना जानु लाग्नुहुन्छ। ल बाई बाई। भाइ म निस्किने छ। हजुर। पाहुनाहरू जानुभयो, हामी भान्सेरी पार्टी खाना खान लागेको।
ठुमा त भिडियो आएछ कस्तो भयो?
मेरो भात धेरै आयो कि भिडियोमा? मेरो बिहाको भोज खाएको भन्नु। के खाएको सानो? के खाएको? यता हेर, ठुलो मम्मी हेर, के खाएको सानो?
मुला।
ठुलो मम्मी भन, ठुलो मम्मी भन। कसको बिहा रे सानो? ठुलो मम्मी र ठुलो बाबाको भन छिटो। कसको बिहा रे? हाँ सानो?
ठुलो बाबा र ठुलो मम्मीको भन्नुहोस् न।
आफ्नै स्वरमा बोलिरहेको छ। दुला त यता हेर्नु, दुला त शर्म लाग्यो के हो? भान्सा पार्टी। खोइ त मोबाइलदेखि नाच्नु त। खोइ त नाच्ने कलाकारहरू।
उनीहरू त पाए, हामी त्यही त फर्केर
अब ब्यानर हो नि।
दुलाको बाउ नाच्यो। ए त फुपूलाई सानो माइली दिदी। नाच्नु फुपू, नाच्नु फुपू। आऊ आऊ रे हजुर। ल ल नाच्नु फुपू एकचोटि नाच्नु। ल नाच्नु फुपू। पर्दैन अहिले नाच्ने।
नाच्नु फुपू। ए पैसा कुच्ला है बरु। नाच्नु फुपू। भाइको बिहामा नि ननाच कहिले नाच्ने होला?
दाइको।
ए दाइको बिहामा। ए नानी दुलाको बहिनी नाच्छ। ए दुलाको बहिनी हो, किन ननाच्ने?
नाच्न।
भाइको बिहामा आएर ननाच्ने।
जान जान दिदी हजुर नाच्नु।
एक फानको सिउरा सिधे, एक फानको सिउरा।
नाच्नु नाच्नु कि नानी?
हातमा समाएर सिकाइदिनु त हाम्रो दिदीलाई।
ऊ जान्छ।
बच्चा भइदियो है। माया जाल बुन्छु म। ए गिरायो। के पैसा किनायो त सेसे?
कहिले भेट हुन्छ र
यसरी माया जाल बुन्छु म। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। अझै हो बेसरी, कहिले भेट हुन्छ र यसरी माया जाल बुन्छु म। झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
फेरि
लौ न।
बिग्रिन्छ त नि बोल्नलाई।
होस् भान्जा भान्जीलाई। अब के भन्नु र?